देश विदेश बस्नुभएका बुवा आमा दाजुभाइहरूलाई मैले आज टिकटकबाट मैले किन भन्न बाध्यता भएँ भने सम्पूर्ण बुवा आमा हाम्रा नेपाली दाजुभाइ एउटा तपोभूमिका सन्तानहरूलाई केही भन्न गएँ। कति ठाउँ देवी भागवत लाउनुभयो, कति ठाउँमा ज्ञान बाँड्नुभयो, सत्य ज्ञान लुकिरहेको छ यो तपभूमिको है। मैले जस्तै हिजो केही भन्यो भने आज मैले मङ्गलबारको दिन, आज 2 गते मङ्गलबारको दिन केही कुरा हजुरहरूलाई भन्न चाहन्छु। सत्य युगमा ऋषि मुनिका देवताले कदेखि गे तक लेखेका अक्षर सबभन्दा के को रहेछ त? यो बाँसको बुट्टा छ नि, यो नियाल भन्छ, यसलाई हामीले नियाल भन्छौँ। यसैबाट कलम बनाएर किम्मुको मोसी बनाएर वेद लेखिएका थिए है। यो कुराहरू बुझ्नुहोस्। र भगवानले के भन्नुभयो भने शक्ति र सत्यता वेदमा लेखिएको छ, संस्कृति मेटियो र हाम्रो देशको तपोभूमिको श्रीपेश सत्यनारायण भगवानले सत्ययुगमा श्रीपेश दिनुभएको थियो रे है। यो त श्रीपेश दिएको त अब हाम्रो नेपालमा किन राख्छन् होला र सायद अरू देशमै पुगेको छ होला। र भगवानको शक्ति, त्रिदेवको शक्ति के भन्नुहुन्छ भने संसारलाई शक्तिको वज्र भगवानले चाहनुभयो भने वृक्ष वृक्षबाट, शिला शिलाबाट शक्ति दिनुहुँदो रहेछ है। र आज ज्ञान तपाईहरुलाई सत्य महत्त्वपूर्ण कुराहरू भन्छु। हामी नारी भनेर को हो त? पृथ्वी माता। विश्व अवतारमा अहिले कलीमा पृथ्वी माताले स्वयं सर्वरूप एकदम शक्तिशालीको रूप आमाले देखाउनु भयो। त्यो कहाँ देखाउनु भयो, कसरी देखाउनु भयो? म यसरी हिँडेको छु नि समाजमा। भगवानले जब आफ्नो आफ्नो रूप र आफ्नो आफ्नो दर्जा दिएको पहिलो नारी सायद कलीमा भगवानले मलाई दिनुभएको छ। र म जस्तो नारीले जन्माएका पुरुष र तपाई जस्ता पुरुष, तपाई जस्ता नारीले जन्माएका यिनी सन्तान अनेक प्रकारको रूप छ। हेर्नुहोस्, नागको रूपमा पनि जन्मेका छन्, देवीको रूपमा जन्मेका छन्। महाकाली 64 वीरभद्रको विश्व अवतार मलाई फागुनको महिना, चैतको महिना, हैन, भदौको महिना लगाइसकेपछि साउनको नागपञ्चमीबाट मलाई धेरै गाह्रो हुन्छ। किनभनेपछि मैले हरेक देखेँ, हरेक यो संसारमा जन्मपछि मृत्यु हुँदो रहेछ, कोही पनि आफ्नो नरहेछ भन्ने मैले।